होइन नि?
होइन, नभए नि केही फरक पर्दैन, यो चाहिँ लिएर जानु ल।
दाइ, हजुर भ्लगर हो?
हजुर, अँ, हल्का फुल्का गर्छु। कहाँ राख्ने हो? Thank you है।
सोल्टीमा लेखेको अब कतै गयो भने म चाहिँ छैन भन्नुपर्छ है।
क्युरी भ्लग।
उता माग्यो होइन?
धन्यवाद है हजुरलाई।
हस्, thank you. के छ गाइस? च्यानलको नाम यहाँ हेर न, परी भ्लग 300
करी भ्लग
है। सबले सर्च हान्ने।
के अरे?
त्यहाँ हेर्न अगाडि।
करी भ्लग 300।
अँ, ठ्याक्क गएर हाल्यो, गएर सब्सक्राइब हालिहाल है।
दाइ, मलाई लिन्छ यस्तो खतरा।
कहाँ हो तिमीहरूको स्कुल? कहाँ हो तिमीहरूको स्कुल?
यही माथि।
त्यो माथिको? ल अँ, गएर डाङ्गा हेरिहाल्नु है।
करी भ्लग।
पछि आउट हान्छु ल। What's up, motherfucker gang? तपाईँ त सन्चो हुन्छ होला, म पनि सन्चै आरामै छु है। अनि आज चाहिँ म कहाँ जानु लाग्यो भन्दा चाहिँ के भन्छ त्यो ठाउँको नामलाई, यता भेडाबारीभन्दा हल्का अगाडि हो होइन, मर्तीखोलातिरको। अनि त्यहाँ चाहिँ म के युनिभर्सिटीको जहाजहरूको नाम राखिन्छ है। बाटो चाहिँ वाइल्ड छ कि केटा हो यता चाहिँ। त्यो भोइस चाहिँ अलि राम्रो सुन्दैन, त्यसको लागि चाहिँ अब माइक जुगाड गर्नुपर्ने हुन्छ हामीले है। गाइजहरू, यो चाहिँ हाम्रो अताला मन्दिर है केटा है। यो बनाउनु पर्छ जति वाइल्ड हान्ने थियो, अब के गर्नु अब गाइज। म चाहिँ this चाहिँ पुरनचोरको बाटो है। हजुर,
आज विश्व रेड क्रस दिवस, हजुरले मनदेखि नै सेवा गर्न चाहनुहुन्छ भने गर्नु, गरिदिनु होला भने पाउनुहुन्छ आदरणीय।
अँ हो र, मसँग त क्यास छैन नि।
होइन, नभए नि केही फरक पर्दैन, यो चाहिँ लिएर जानु ल।
दाइ, हजुर भ्लगर हो?
हजुर, अँ, हल्का फुल्का गर्छु। कहाँ राख्ने हो? Thank you है।
सोल्टीमा लेखेको अब कतै गयो भने म चाहिँ छैन भन्नुपर्छ है।
क्युरी भ्लग।
उता माग्यो होइन?
धन्यवाद है हजुरलाई।
हस्, thank you.
अहिले भ्लग गर्नुभएको?
हजुर, अँ, अन छ। Bye bye.
यहाँ हेर न, परी भ्लग 300
करी भ्लग 300।
है, सबले साथ हान्ने।
ल। के अरे?
त्यहाँ हेर्न अगाडि
करी भ्लग 300। दाइ मलाई लिन्छ यस्तो खतरा।
ठ्याक्क गएर हाल्यो, गएर सब्सक्राइब हालिहाल है। कहाँ हो तिमीहरूको स्कुल? कहाँ हो तिमीहरूको स्कुल?
यही माथि।
त्यो माथिको? ल
परी भ्लग।
गएर डाँगा हेरिहाल्नु है। पछि आउट हान्छु ल। बच्चाहरू डेन्जर त्यसको रहेछ यो। अहिले रेड क्रसको भन्ने थियो, यता गएर हेर्नु पर्ला। यसलाई चाहिँ हाम्रो के भन्छ यो, this is Puranchor है गाइस है। यो चाहिँ पुरनचोर स्कुल भइहाल्यो। खतरा खान्छ भ्यू, यतिको खतरा खान्छ यस्तो ठाउँहरू सानो छ, बजार बवाल छ क्या, त्यस्तो सुनसान। हाइवे चाहिँ परेन है, हाइवे चाहिँ उता माथि पर्छ, मर्ती खोलाको हाइवे, माथिल्लो पुस्ते हाइवे। This is त्यो चाहिँ हाम्रो पुरनचोर है। घरहरू पुरै खतरा खतरा बनिरहेको क्या। मलाई चाहिँ त्यस बवाल लाग्छ अरे, बवाल बजारै छ अरे। हेर्नु न अब, हेरौँ न अब, खतरा छ क्या ठाउँ। अब आज मैले यत्तिकै भ्लग बनाइरहेको थिएँ है, अब हाल्छ हाल्दैन थाहा थिएन। अब यत्तिको क्राउडमा चाहिँ हाल्नुपर्छ अब। पुरनचोर है, यहाँहरू बवाल चल्दैछ। टक्क यतातिर आएर चिलमा फिलमा बस्न सक्नुहुन्छ है। यता एउटा मन्दिर पनि बवाल छ है। ए अब यहाँको चाहिँ गाडीहरू हिँड्दा हिँड्न मिल्दैन है, बाइक हिँड्नलाई सानो नयाँ पुल बनाएको, के पुल बनाएको यार, त्यसै गरेर लुटेर खाने हो क्या सब। यो भर्खर तरेको खोलालाई चाहिँ के भन्छ भने मर्ती खोला भन्छ गाइस। हामी चाहिँ उता गयो भने चाहिँ मिलन चोक, यता चाहिँ अब हाम्रो भेडाबारी सँगै धेरै गाउँहरू छ। यो चाहिँ हाम्रो मर्ती खोला माछा खाने ठाउँ चाहिँ यो है गाइस। यहाँ चाहिँ हाम्रो काम छ गाह्रो। त्यो चाहिँ हाम्रो मङ्की हिल, त्यहाँ नि बवाल छ यार। म जान त गएन, त्यो यताबाट हेर्दा अनि एक दुईवटा क्लिपहरू भेटाएको थिएँ मैले त्यहाँको, त्यो राम्रै लाग्छ मलाई चाहिँ, एक दिन जानुपर्छ। हो के हो यो स्याल जस्तो बक्स यार।
म चाहिँ अब एकछिन हाम्रो नापजाप कार्यक्रम गर्छु। घरहरू चाहिँ यही हो, घर रेडी छ है। अनि योमा चाहिँ पुरै हामीले अब नापेर काटेर बनाउनु पर्छ है त गाइस। ल अहिले चाहिँ यहीँ एन्ड हुन्छ। हेरौँ पछिको क्लिपहरू नि भयो भने हाल्छु म, नत्र भने हाल्दैन है। त्यो गाइस मैले चाहिँ नापजाप गरिसकेँ है। अब चाहिँ म यहाँबाट फर्किन लाग्यो। बाइक चाहिँ यहाँ छ। बाइक चाहिँ कस्तो देखिरहेको छ त, खोक्का देखेको छ नि त, खोक्का 2 किलो छैन है गाइस। सही हो। अब यहाँबाट चाहिँ हामी लागिदिनु पर्ने हुन्छ। म चाहिँ यहाँबाट हल्का एउटा मिठो पुल छ, त्यो पुल देखाएर अनि सट्ट फर्किनु पर्छ है गाइस। सो गाइस मेरो गन्तव्य चाहिँ यहीसँग है। यहाँ अब हिँड्दा त मिल्दैन यो पुलमा, एक दुईजनाहरू गएर यसो भिडियो सिडियो ए भिडियो होइन फोटोसोटो खिच्ने काम चाहिँ गर्छन्। हिँड्न चाहिँ सायद अलिक गाह्रै पर्छ होला यो पुलले, के हिँड्छ र, हिँड्न त हान्छ होला। अहिले त नयाँ बाँस हाले जस्तो लाग्यो। यही नै हो गाइस, कस्तो छ त भ्यू, भयो छैन त पुल। ल यहाँ चुस्त गएर भिडियो बनाउँछु म, सायद हिँड्छ होला मान्छेहरू। अस्ति नै आउने बेला त लास्ट डर लाग्ने थियो कि अरे, योपालि चाहिँ कस्तो छ भन्ने कुरो है गाइस। जाउँ न त जाउँ। उहाँ चाहिँ के भएर के गर्नु लाग्यो, माछा मार्नु लाग्यो के अरे दाइले। फिस हन्टिङ त्यही नै होला गाइस, हेर्न सक्नुहुन्छ। ए हो खासै राम्रो त छैन कि पानी त, तैपनि पुल त यस्तो खतरा हल्लिँदो रहेछ त्यो। ओ लचक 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 हल्लियो लचक लचक त्यो कम्मर ए भनेर जसरी हल्लिँदो रहेछ है गाइस। पुल चाहिँ जेस बवाल छ, हल्का मर्मत गरेर रहेछ यो यसपालि चाहिँ मान्छेहरूले। अघिल्लो पालि चाहिँ अलिक डर लाग्ने थियो कि सब बाँसहरू कोको थियो। ल गाइस चल्दिउँ है त अब, उता त गाडी आउँदै। भ्यू चाहिँ यही नै हो गाइस, खासै जेस यहाँबाट माथि माथि पनि जेस राम्रो राम्रो छ है। म चाहिँ अब अहिले त जान सक्दिनँ, यहाँबाट फर्किन्छु है। भ्यूहरू चाहिँ यिनीहरू नै हो है। हेर्न सक्नुहुन्छ। This is ट्याङ्की के अरे सरी, यो ठाउँलाई चाहिँ के भन्दो रहेछ गाइस, मलाई खासै एक्ज्याक्ट नाम थाहा भएन। हजुरबा यो ठाउँलाई के भन्छ? यो ठाउँलाई के भन्छ?
खानेपानी मुहान।
खानेपानी मुहान? मुहान।
खानेपानी मुहान।
ए ल हस्, धन्यवाद है अङ्कल है। सुन्नुभयो गाइस, खानेपानी मुहान।
हेरेको दिउँ। जस मजा आयो एकछिन। ठिक रहेछ त यार राइड हान्नुलाई। अझै उता कस्तो छ, यहाँबाट स्वात्तै उठै जान्छ होला। बवाल ढुङ्गा रहेछ यहाँ चाहिँ, बुटानी बवाल। पहाडी चाहिँ पोस्टरहरू बनाउँदो रहेछ। ए सँगै हो। वाउ, ओ my God, हेर न गाइस, क्या खोक्का हो ठाउँ। यहाँ चाहिँ बवाल रहेछ कि हल। यसरी मुजी छङ्ग तल गयो भन्दा है के होला गाइस। ल त्यही हो, म चाहिँ एकछिन 2 मिनट जति बस्छु अनि चलिदिनु पर्छ है त गाइस। अहिले भेटौँला। चल्दैछ भने पनि बाइक चाहिँ खोक्का पिसमा छ यहाँ। जे होस् यहाँ चाहिँ फिल्डमा आएर बस्नु चाहिँ मजा आउँदो रहेछ। खतरा आउँदो रहेछ। आएन गाइस। ल बाइक चाहिँ खोक्का रहेछ कि। ल गाइस, म चाहिँ पुरोन्चोर आइसकेँ। उहिले हान्न मिल्दैन अहिले, बाइक तातिछ गाइस, पछि आएर हान्छु ल, म यता आइरहेको छु कि। हस् ल, बाई बाई। भाइहरू चाहिँ पुरा खतरा गरिरहेको। ल यो यत्तिकै त हुनुपर्छ। यो चाहिँ हाम्रो पुरोन्चोर, यहाँ चाहिँ हाम्रो कीर्तिकै हो, गण्डकीमा मात्रै, गण्डकीमा एउटा मात्रै हो कीर्ति कलेज भन्ने लाग्यो है। यहाँ चाहिँ यस्तो बवाल बवाल घरहरू बनेर यता माथि है यो खतरा खतरा भएर यतातिर चाहिँ त्यही कीर्ति कलेज भएर नै होला है यतिको भएको। बढी जस्तो रेन्टमा जान्छ नि त घरहरू, बाहिरबाट पढ्न आउनुहुन्छ है, स्टुडेन्टहरू चाहिँ सबै बाहिरको हुन्छ यता चाहिँ, त्यही भएर नि।
हुनुपर्छ कि यो दाइ जस्तो हुनुपर्छ कि। त्यो चाहिँ इगो नै नहो कि अब हामीसँग के होइन, अब हामीले नै हो नि त, अब कुनै कुनै ठाउँमा हामीले नै पेलिन्छ होइन, दाइहरूले नै पेल्नुहुन्छ होइन, तर त्यस्तो इगो चाहिँ लिनु भएन नि त होइन। अब कस्तो भने बुझिदिनु पऱ्यो क्या। अब हामीले नि अब यत्तिकै पेलेको त हुन्नौँ है, हामीलाई नि अब अरू साधनदेखि गाह्रो परेरै हल्का पेलिने मात्र हो, नत्र भने अघि चाहिँ मलाई त्यहाँनिर एउटा दाइले डेन्जर पेलिदिइरहेको, अब मान्छे म त पछि फर्केर ल्याङ हान्ने जस्तो लाग्यो। अब के म चाहिँ आफू एकतिरको कामतिर हिँड्ने छ है, अनि उसँग के लफडा गरेर राख्नु फोकटमा भनेर अनि के भएन त्यसलाई चाहिँ। तर यो दाइ चाहिँ कस्तो कि अब गुड के गुड भन्दा मलाई त्यस्तो केही गरेको नि होइन, केही गर्नु त्यस्तो होइन कि, त्यस्तो एउटा हुन्छ नि त अब मान्छेको बोली नै हो होइन, लुक्स नै त्यस्तो हेर्दाखेरि मुसुक्क मुस्कान दियो होइन, त्यति दिएपछि अब हामी ह्याप्पी हो कि। म जत्रो ठुलो आले हेरेको म चाहिँ हामीलाई नै रिस उठ्ने फेरि त्यही हो।